सम्पूर्ण कक्षा 10 मा पढ्नुहुने विद्यार्थीहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी क्लास 10 को इङ्ग्लिसको यो चाहिँ क्वेसन नम्बर 9 र 10 मा सोध्ने जुन ग्रामरको पोर्सन छ एकदमै इम्पोर्टेन्ट, यो सिक्दैछौँ। म यहाँ एन्सर पनि सो गरिदिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यहाँनिर चाहिँ ए नम्बरमा भनेको छ let me play dot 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 question mark छ, supply the correct question tag भनेको छ। लेट यदि आउँछ भने तपाईँले आँखा चिम गरेर जहिले पनि एन्सर चाहिँ will you लगाउनु होला है त। यसको एन्सर रहेको छ will you. अरू कुनै पनि केसमा लेट मात्रै आउँछ भने will you, यदि लेट्स आउँछ भने स्याल we, LETS आउँछ भने स्याल we, नत्र लेट आउँछ भने चाहिँ will you राख्नु होला। र अर्को चाहिँ बी नम्बरमा has the man had a bath भनेको छ, चेन्ज इन्टु स्टेटमेन्ट भनेको छ। यसलाई चाहिँ स्टेटमेन्टमा चेन्ज गर्दा यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले पोजिटिभ सेन्टेन्स बनाउनु छ, यो क्वेसन मार्कलाई हटाउनु छ। यसको एन्सर हुन जान्छ the man has had a bath हुन जान्छ है त। यो एन्सर तपाईँले देख्नु भएको छ। र अर्को सी नम्बरमा अर्को सोधेको छ she has been working here for 5 years भनेको छ। चेन्ज इन्टु how long क्वेसनमा बनाउनु छ होइन, भनेपछि तपाईँले पहिला चाहिँ how long मिसाउनु छ। अब यो गर्दा चाहिँ यसको एन्सर हुन जान्छ how long has been working here हुन जान्छ। जुन त्यो फर 5 इयर्स भन्ने चाहिँ त्यो how लङको एन्सर छ, त्यो एन्सरलाई चाहिँ तपाईँले यहाँनिर हटाउनु पर्छ है त। त्यो एन्सरलाई हटाएर तपाईँले चाहिँ यो एन्सर चाहिँ बनाउनु पर्छ। र अर्को डी नम्बरमा भनेको छ don't make a noise, अनि चाहिँ यहाँनिर चाहिँ एउटा एक्सक्लेमेटरी जुन एउटा चिन्ह छ, त्यसपछि चाहिँ I dot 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 छ, रिड छ, अनि use the correct tense of the verb read भनेको छ। यसको एन्सर चाहिँ तपाईँले don't make a नोइजको don't make a noise नै राख्नुहोस्, तर जुन आई पछाडि चाहिँ एम रिडिङ गराउनुहोस् है त, किन भन्दा म अहिले पढ्दैछु हल्ला नगर भन्ने हुन्छ नि त, हो त्यसरी बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ नम्बर ई नम्बरमा सोधेको छ don't touch the paper said the inspector भनेको छ नि। यसलाई चाहिँ तपाईँले के गर्नु छ, इन्टु इन्डाइरेक्ट स्पिचमा चाहिँ तपाईँले बदल्नु छ। यो इन्डाइरेक्ट स्पिचमा बदल्दा के हुन्छ भन्दाखेरि the inspector told होइन them not to touch the paper भनेको छ क्या। त्यहाँ जुन do not छ नि त्यसलाई चाहिँ not to भन्ने यो चाहिँ मेन वर्डले चाहिँ तपाईँले जान्नुपर्छ, डोन्टलाई not to गराउनुपर्छ। एन्सर चाहिँ the inspector told them not to touch that paper भनेर चाहिँ गराउनुपर्छ है त। र अर्को चाहिँ एफ नम्बरमा भनेको छ फेरि did they finalize the date भनेको छ, चेन्ज इन्टु the passive भोइसमा चाहिँ हामीले चेन्ज गर्नु छ। अब यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिड अगाडि आयो भनेपछि पक्कै पनि यस नो क्वेसन हो, क्वेसन सोधिरहेछ भनेपछि यसको एन्सर हुन जान्छ वाज the जुन डेट फाइनलाइज बाई देम छ कि was the date finalize by them हुन जान्छ है त। यो यसको एन्सर चाहिँ was the date finalize by them भनेर चाहिँ एन्सर हुन जान्छ। र अब क्वेसन नम्बर 10 को पालो, choose and copy the correct answer, rewriting is not required भनेको छ। तपाईँले इक्जाममा चाहिँ धेरैले यो सार्नुहुन्छ, यो क्वेसन नसार्नु होला, रिराइटिङ चाहिँ के गर्नेको चाहिँ रिक्वायर्ड भनेको छैन। भनेपछि जुन यहाँ भनेको छ नि once there was a well in a forest भनेपछि एउटा चाहिँ के हो छ, फोरेस्टमा चाहिँ कुवा थियो। One day a fox was walking by dot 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 a and the छ होइन, नो आर्टिकल छ। यसको एन्सर चाहिँ तपाईँको the well हुन जान्छ है त, THE the चाहिँ यसको एन्सर हुन जान्छ। र अर्को चाहिँ यहाँ के भनेको छ सडनली he slipped, बीमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टु अन टु र फ्रम छ भनेपछि यसको एन्सर चाहिँ इन्टु हुन जान्छ, किनकि त्यसभित्र पर्नु, माथिदेखि भित्र पर्दै गर्दा इन्टु हुन्छ कि माथिदेखि भित्र पस्नु भनेको इन्टु हो। त्यो बुझ्नको लागि तपाईँलाई सजिलो होस् भनेर मैले भनेको। अनि के छ the well was very deep dot dot C नम्बरमा चाहिँ so however therefore so that छ नि त, यसमा चाहिँ सो हुन्छ है त, ओन्ली सो हुन्छ। किन भन्दा चाहिँ the well was very deep so he could not come out of the well चाहिँ यसको एन्सर हुन्छ। र अर्को चाहिँ he made lots of effort, D नम्बरमा चाहिँ didn't he, don't he, doesn't he र is not he छ। यसमा चाहिँ क्वेसन ट्याग लगाउनु छ, यसको चाहिँ डिडन्ट he हुन्छ है त, किन भन्दा डिडन्ट he तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के गर्छ he made भनेपछि चाहिँ यहाँ के छ हाम्रो चाहिँ V2 V3 फर्ममा आयो भनेपछि डिड आउनु पऱ्यो होइन, did not अनि गएर त्यहाँ पोजिटिभ सेन्टेन्स छ भनेपछि चाहिँ नेगेटिभ बनाउनु पऱ्यो क्वेसन ट्यागमा त डिडन्ट he हुन्छ यसको एन्सर। र अर्को चाहिँ के छ भन्दाखेरि यहाँनिर अर्को तपाईँको at the same time a thirsty goat, एउटा गटमा चाहिँ ई नम्बरको चाहिँ के छ ह्याच पास्ट त्यसपछि चाहिँ पास अनि वाज पासिङ, is passing छ। यसको एन्सर चाहिँ वाज पासिङ, किन भन्दा गइरहेको थियो त स्टोरी हो भने त हामीले त पास्टमा पढिरहेको भने वाज पासिङ गइरहेको थियो, वाज पासिङ हुन्छ है त। अनि गएर the goat asked the fox, F नम्बरमा चाहिँ what he was doing, was he doing, what he did अनि what he does भनेर चाहिँ तपाईँले अप्सन छ। यसको एन्सर चाहिँ what he was doing हुन्छ है त। जे उसले चाहिँ के गरेको छ त्यहाँ चाहिँ what he was doing हुन्छ, what he was doing हुन्छ, ठिक छ। एफ नम्बरको चाहिँ what he was doing हुन्छ। अनि गएर the clever fox is replied that he had been there no drink water. He further said the water there was very good. Hearing that the goat, G नम्बरको चाहिँ के छ, जम्प छ, वाज जम्प छ, is jump छ, जम्प छ। यसको एन्सर चाहिँ JUMPED jumped हुन्छ है, JUMPED jumped हुन्छ। Into the well at once the fox stepped on to the back of the goat and jumped out of the well easily. The poor goat भनेको छ नि त। यच नम्बरको चाहिँ वाज वेयर is are हुन्छ। यसको चाहिँ के हुन्छ एन्सर, वाज हुन्छ है त। The poor goat was left to die there in he well भनेको छ। अनि गएर the persuasive words of the clever fox made the goat, I नम्बरको चाहिँ jump, to jump, jump, had jump छ। यसको चाहिँ JUMP jump मात्रै हुन्छ है त। The fox made he the goat jump हुन्छ, यसको एन्सर अगाडिको सुरुकै हुन्छ, जम्प एन्सर हुन्छ। र त्यसपछि चाहिँ के छ, if the goat had thought properly it, J नम्बरको चाहिँ would not have died, would die अनि will die, to die there छ। यसको एन्सर चाहिँ वुड have died हुन्छ है त। वुड have died जुन एन्सर छ वुड not have died छ, वुड have died हुन्छ। It would not have die भनेको छ। If the यहाँ चाहिँ क्वेसन सुरुको चाहिँ वुड not have died है त, मैले सरी सुरुमा वुड have भनेको छु, यहाँ चाहिँ नट छ, किन भन्दा हेर्नु त if the goat thought properly, यदि बाख्राले चाहिँ राम्रोसँग सोचेको भए भनेर चाहिँ के गरेको छ त्यहाँ चाहिँ भनेको छ। यसको एन्सर चाहिँ वुड not have died हुन्छ है त, वुड not have die यसको डाइड एन्सर हुन्छ। र सम्पूर्ण कक्षा 10मा पढ्ने विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। तपाईँहरूलाई पनि यो इन्फर्मेटिभ लाग्यो होला। तपाईँहरूले यो क्वेसनलाई सारेर राख्नु होला आफ्नो कपीमा, एकदमै इम्पोर्टेन्ट छ, एसीमा आउन सक्छ, यिनै यिनै क्वेसनहरू आउने छन् एसीमा। सम्पूर्णले भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा है त।